हेलो एभ्रिवान, गुड मर्निङ। स्वागत छ मेरो अर्को नयाँ भिडियोमा हजुरहरूलाई। साथीहरू, अब चाहिँ हामी बजारतिर लाग्दै हो, सासु बुहारी जाँदैछौँ। के के हुन्छ देखाउँछौँ आज। अनि मेरो फुपू सासु पनि आउनुभएको थियो, अब हतार हतार रोप्नको लागि चाहिँ घर जाँदै हुनुहुन्छ। ब्याग
जाँदै हुनुहुन्छ है।
घर हिँड्न लाउनु भइहाल्यो। अनि अब चाहिँ हामी पनि जाँदैछौँ सँगसँगै।
हिँड्नु पऱ्यो नि आज
बस्नु भनेको के अरे, अब तपाईँको रोप्ने काम पर्यो। अब हामी चाहिँ फुर्सदिला मान्छेहरू, अब चाहिँ हामी जाँदैछौँ। हाम्रोतिर वेदर यस्तो छ, पानी पर्न लाग्यो, फेरि पानी पर्दैछ। गर्नु छैन यति काम। गाइज, हाम्रो यहाँ भान्जा हुनुहुन्छ है, के अरे नाम बाबु? नाइ, टिकटकको नाम के अरे बाबु?
कसको?
हजुरको? हजुरको? यस्तो मासु खाएपछि बल्ल मोटाइन्छ भनेर भान्जीले दबाई राख्नुभएको छ। ट्युसडेको दिन मासु खाएको अवस्था। गुरुआमाको छोरीले मङ्गलबारको दिन मासु खाइदिने। आँप हाम्रै घर छ।
ए, यिनको व्रत हजुर।
मेरो व्रत अब हजुरले बार्ने कुरा भएन के अरे। गर्मीमा ज्याकेट लागेको अवस्था। लाग्यौँ अब अटो बसिसक्यौँ है साथीहरू। सासूले तिलिक तिलिक। माइत आउनुभएको अरे, फर्केर जानु भइसक्यो।
आउँछु कारण तिरा।
ओके छ त ल, welcome छ। नाच्न आउनु तिजमा है। नाच्न आउनु के तिजमा अब?
नाच्न आउँछु, नाच।
यस्तो राम्रो मौसम भएको छ आजै। हरियो वन नेपालको धन भनेको यही हो साथीहरू। अब पानी पर्यो है साथीहरू, पानी पर्यो।
हामी चाहिँ आइसकेको छौँ। अब चाहिँ कहाँ जान लागेको भनेपछि हामी चाहिँ रुपैडिया आएको साथीहरू, रुपैडिया। मिलाएर भन् कति लाग्छ यहाँबाट?
हुन्छ।
बस्यौँ है साथीहरू। अब पाइडिलवाला साइकल रुपैडिया आएको कि रुपैडिया बजार हाम्रोबाट चाहिँ नजिकै पर्छ बोर्डर। मैले अघि घरबाट आउँदा कहाँ जान्छौँ भनेर चाहिँ भनेको थिइनँ। हाम्रो रुपैडिया बजार हो है साथीहरू।
रुपैडिया बजारको फेरि रिक्साको फेरि यस्तो माथि
केही हुँदैन, लोकल हो। रिक्सा चढ्न पाइन्छ पाइडिलवाला सुविधा, यस्तो सुविधा कहाँ पाइन्छ?
गाडी आएछ।
हाम्रो नेपालगञ्जमा पाइन्छ। यस्तो छ यहाँको। भन मम्मी,
हो,
के भन्नु अब, के भन्नुहुन्छ?
के भन्नु
रुपैडिया आउन राम्रो हो कि नराम्रो हो?
भए त आफ्नै देशमा गर्दा राम्रो नि, के रुपैडिया के राम्रो।
हो नि, हो न त। तर के गर्नु अब, सबैमा भिड हेर्नु साथीहरू, भिड भिड, कस्तो भिड हो। My God, भिड चाहिँ लास्टै हुन्छ है साथीहरू।
रुपैडिया बजारमा झन् बढी
यो चाहिँ हाम्रो नेपालतिरको तर्फबाटको गेट भयो होइन साथीहरू। अनि उता बन्दैछ उहाँ भारतको लागि चाहिँ उतापट्टि बन्दैछ अगाडि पछाडि, त्यसको पछाडि हाम्रो नेपालको यहाँ लेखिरहेको छ के हो, टोल रोड प्रारम्भ।
टोल रोड प्रारम्भ
इन्डियाको चाहिँ स्टेसन यताबाट भयो, स्टार्ट भयो इन्डिया।
प्रारम्भ हो कि।
हाम्रो नेपाल सक्यो साथीहरू। नेपालको गेट यही हो। नेपाल भन्ने बित्तिकै हाम्रो मन्दिरको चिन्ह हुन्छ, अनि क्या नेपाल भन्ने बित्तिकै छुट्टै छुट्टै छ कि हाम्रो महसुस हुन्छ त्यो गेट हेरेरै। अब इन्डिया सुरु भयो। सामान किन्ने ठाउँ आइपुग्यो साथीहरू। साथीहरू आयौँ हामी। के के लिने हो हामीलाई? आऊ मम्मी, कता कुन उतिर हो? यतै हो, यतातिर हेरौँ न के के रहेछ। होइन हेर्छु म सर पहिला।
लागि हो होइन,
कुकरै कुकर छ साथीहरू, चाहियो भने आउनु होला मारुति मेगा मार्टमा, यहाँ राम्रो पाइन्छ सामानहरू।
कालो लाने हो
अलि राम्रो देखाइदिनु है।
त्यस्तो लाग्छ।
कुन कम्पनीको दाइ यो?
हकिन्सको के इन्डक्सन हो यो?
हकिन्स, हकिन्स, हकिन्स भन्न नि आउँदैन हौ मलाई त।
ए नाममा त किङ कम्पनी हो यो। हो त नि
यस्तो डिजाइनको कस्तो हुन्छ मम्मी? यस्तो डिजाइनको मलाई पठाउँदाखेरि यस्तो पठाइदिँदा पनि नेपाली पनि झल्किन्छ कि। यस्तो वाला कुकर हकिन्स हो, हकिन्स।
यो पनि हकिन्सको हो, कन्टुरा मोडल हो, यो क्लासिक मोडल स्टिल पनि हो।
के हो? कालो ल्याइदिनु भने
इसका रेट मैडम करेगा।
डिस्काउन्ट छ साथीहरू?
फोटो देखाउ त्यहाँ के के छ।
सर देखाएँ त मैले तपाईँहरूलाई। यहाँ मार्ट पनि हो अनि कपडा पसल चाहिँ त्यहाँभित्र छ। म चाहिँ धेरै जस्तो सपिङ यही सेन्टरबाट गर्छु। मलाई चाहिएको सामानहरू चाहिँ, कुर्ताहरू चाहियो भने चाहिँ यहाँबाट गर्छु। आज चाहिँ हल्का सामान पठाउनु पर्ने छ, हल्का मम्मीले पठाइदिने अरे, अनि त्यही भएर किन्न आएको सामानहरू। 20 ठाउँ टुल्न झ्याउ लाग्छ कि रुपैडिया आएपछि, अनि त्यही भएर यहीँ आउँछौँ हामी प्रायः चाहिँ, म्याक्सिमम् यहीँ हो हामी आउने। अनि आफूलाई मनपरेको सामान ट्याक्क हाल्यो सबै पाइन्छ कि यहाँ, किचनदेखि लिएर के अरे कपडाहरू, ग्रोसरीको सबै सामान पाइन्छ। अनि हामी एकचोटि यहाँ हालेर बिल गरेर जान्छौँ साथीहरू। चाहिन्छ के के चाहिन्छ, मलाई प्यान पनि चाहिन्छ यस्तो खालको, नेक्स्ट टाइम लिन्छु। खाना पकाउनु चाहिँ मलाई एकदम कुक गर्नु चाहिँ मन लाग्छ साथीहरू। अनि त्यही भएर म चाहिँ यस्तो प्यानहरू चाहिँ मलाई चाहिँ चाहिएको छ फ्राई गर्नको लागि। प्यान भाँचेको छ घरमा। कसरी रहेछ यस्तो प्यानहरू मम्मी? प्यानहरू चाहिएको थियो है मलाई। यो सबै गर्ने खालको के डिसहरू बनाउने टाइपको के, यस्तो तेल लगाउने अनि फ्राई गर्ने कि हल्का ओइल।
ढक्क लगाऊ, त्यो ठिक छ होला।
यो पनि राम्रो रहेछ, ह्याप्पी कलर।
ठीक है, और यसलाई 28 नेपाली हो, त्यसमा आफ्टर डिस्काउन्ट 2660 रुपियाँ नेपाली हो।
यसको कति रुपियाँ हो?
एक पिसका
पिस लैजाने हो?
चार पिस लान्छ। ल यो पनि ल, यो पनि लाने
भाँडा माझ्ने है साथीहरू, भाँडा माझ्ने चाहिँ हाम्रो सामानहरू। खोक लाग्यो।
आउँछ त।
डिस्काउन्ट कति पर्सेन्ट छ? डिस्काउन्ट जस्ट 5%। के हो साथीहरू, यस्तो रियल जस्तो आइसक्रिम हेर्नु न, बर्गर पनि रियल जस्तो हुन्छ गरेको जस्तो। क्या है बर्गर राख्नुको लागि के साथीहरू हाँसो उठ्ने हो, रियल होला भनेर यस्तो गरेको त यस्तो रहेछ कि यो त खाएर राखेको जस्तै। जे यो सजाउनुको लागि रहेछ सामानहरू। जब खान मिल्दैन, यस्तो पानी आइसक्यो। आज मेरो फास्टिङ हो साथीहरू, केही खान मिल्दैन। गन गन यस्तो धुप युज गर्छौँ कि हामी चाहिँ। फरक फरक कम्पनीहरूको रहेछ यहाँ। कस्तो राम्रो भयो, सुन्नु हुन्न भन्छ है, सुन्न मन लाग्छ कि फेरि धुप देख्यो भने। गर्नु पऱ्यो, के के हो, के के हो। अन्त पूजाको सामान चाहिँ एकदम मनपर्छ कि साथीहरू मलाई किन्न, पहिल्यैदेखि हो सानैबाट पूजाको सामानहरू अनि किचनको भाँडाकुँडाहरू सोकिङ चाहिँ हो किनेर राख्ने, तर पकाउनु चाहिँ पहिला त यस्तो मनै लाग्थेन बिहेभन्दा अगाडि। म त्यस्तो अल्छी मान्छे, अल्छी। यस्तो पनि रहेछ, 80 रुपियाँ रहेछ। साथीहरू मेरो सब्सक्राइब गरिदिनु हुन्छ अरे भाइले च्यानल। स्वागत छ हजुरलाई मेरो भ्लगमा, स्वागत है आपका मेरे भ्लग में। हिन्दी बोल्न आउँदैन।
के नाम चाहिँ?
@LaxmiVlogs4 vlog vlogs S S S 4।
Lakshmi blogs.
सर्च कीजिए। नेट स्लो है क्या यहाँ का? ए
चलिए सब्सक्राइब कर
भिडियो ज़्यादा नहीं है, अभी अभी स्टार्ट किया है। Thank you so much. कतिको लामो छ यो? ग्यारेन्टी हुन्छ कि नै?
लम्बे में पनि गर्ने मिल्छ यस्तै।
यस्तो रहेछ। साथीहरू, एउटा यो लाइटवाला राम्रो छ। एकचोटि यसमा मम्मी नै कता हराउनु भयो कि कहाँ जानुभयो कि मम्मी? साथीहरू, मम्मी नै कता जानुभयो? मम्मीको मोबाइल फेरि मसँग छ कि फोन गर्न पनि। दिदीको यहाँ भुजिया किनिदिन्छु भन्दै हुन्थ्यो, कता कुन पसलमा जानुभयो? यहाँ हुनुहुँदो रहेछ। हजुर, दुध मलाई कसरी हो? भेटाइ यहाँ आउनु रहेछ, म त उता उता खोजेर बसेको फेरि।
मैले त लारीमा उ एरिया हो भनिरहेको।
पसल उस्तै छ। अब जान लागेको, रिक्सा चढिसक्यौँ, अब चाहिँ गाडी चढ्नुपर्ने हुन्छ एकछिनपछि। हामी पनि आइसक्यौँ कोलपुर। अब कोलपुर आइसक्यौँ साथीहरू, अब चाहिँ घर जानुपर्ने हुन्छ। घर जानको लागि हामी अटोमा बसिसकेको छौँ। हामी यतै हो, यतै हो। कसले देखाएको छ र? हामी चप्परगौडी हो, चप्परगौडी। साथीहरू, हामी चाहिँ घर पनि आइसकेको छौँ। आज रुपैडियामा चाहिँ के के सामान किन्यौँ भनेर चाहिँ मैले देखाउँदैछु हजुरहरूलाई। देखाउनु जरुरी त छैन, तर अब भ्लग बनाइसकेपछि के के किन्यौँ भन्ने कुरा चाहिँ जानकारी दिन चाहिँ र मलाई मन पर्यो। त्यसको लागि हेरिदिनु होला है त। फर्स्टमा चाहिँ हामीले यो कुकर किनेको। यो कुकर चाहिँ बाहिर पठाउने हो दाजुहरूलाई। हाम्रो ठुलो मम्मीको छोरा बुहारी बाहिर बस्नुहुन्छ, अस्ट्रेलिया बस्नुहुन्छ, उहाँहरूले मगाउनु भएको थियो। त्यही भएर यो चाहिँ अस्ट्रेलिया जानको लागि रेडी छ है साथीहरू कुकर। यहाँ किनकि यहाँ अलिकति सस्तो पाइन्छ, अब उतातिर महँगो हुन्छ, त्यही भएर पनि होला हुन त। यो चाहिँ मैले देखाइनँ, यो चाहिँ हाम्रो मेरो जेठाजुको लागि मम्मीले किनिदिनु भएको सामान हो, यो कपडा हो। अनि अरू हामीले घरको लागि चाहिँ पुलाउको चामल, जिरा छ साथीहरू, जिरा सफेद जिरा। अनि यो दिदीको पसलको लागि हो, यो पसलको लागि लिइदिएको हो भुजिया। बुढाको लागि हाफ प्यान्ट, यो हाफ प्यान्ट हो साथीहरू। यस्तो यस्तो लाउनुहुन्छ क्या मेरो हस्बेन्डले, पसलमा बस्दा सजिलो हुन्छ, त्यही भएर यस्तो ल्याइदिएको एउटा मैले। अनि एउटा सुट छ साथीहरू, घर बस्दाखेरि लाउने, सिलाउनुको लागि शीतलवाला। यो चाहिँ भाँडा माझ्नको लागि यो सजिलो हुन्छ। लिक्विडवाला जेलमा चाहिँ यसले चाहिँ धस्काउनु सजिलो हुन्छ भनेर यो ल्याएको। अनि चिनी साथीहरू, रुपैयाँटाको चिनी ल्याउनु त परिहाल्यो नै चिनी। अरू के के छ सामान? अरू त के के मम्मीले भित्र राख्नुभयो क्या हो, एकैछिन है। मेन कुरा त मैले देखाउनै बिर्सेको साथीहरू, मलाई चाहिँ एकदम यो इम्पोर्टेन्ट थियो कि मेरो लागि चाहिँ यो। यो चाहिँ मोबाइल राखेर स्ट्यान्ड हो, मोबाइल राख्ने स्ट्यान्ड हो। अनि भिडियोहरू खिच्न, फोटोहरू खिच्न अब घुमिरहेको हुन्छ नि त म प्रायः, यस्तो यो चाहिँ मलाई एकदम जरुरी थियो। अनि कस्तो सबैलाई के यो फोटो खिच्देऊ त्यो खिच्देऊ भन्नु साह्रै गाह्रो। अनि यो अड्डाएर यसो आफूले खिच्न पनि मिल्यो, भिडियो बनाउन पनि मिल्यो, खानाहरू पकाएको भिडियोहरू बनाउनुको लागि चाहिँ मलाई यो चाहिएको थियो साथीहरू। यही लिन चाहिँ मेन कुरा म यही किन्नको लागि चाहिँ गएको हो। प्राइस चाहिँ भन्दिनँ है साथीहरू, प्राइस चाहिँ नभनौँ, प्राइसहरू मेन्सन गर्नु चाहिँ अलिकति अर्कै लाग्छ कि मलाई। अनि सरफ, एरियलको सरफ, यो फर वासिङ मेसिनको लागि। हामी चाहिँ सरफहरू चाहिँ उतैबाट लिएर आउँछौँ, त्रिवेणी भाटभटेनीबाट। भाटभटेनीमा चाहिँ अलिकति एक्सपेन्सिभ नै छ साथीहरू यो सरफ, अलिकति सस्तो पाइन्छ क्या रुपैडियामा चाहिँ। अनि मम्मीको लागि र मेरो लागि चाहिँ एउटा एउटा पिस लिएर आएको कुर्ता। अब साउन आउँदैछ, हरियो कुर्ता लगाउने सिलाउने पिस हो साथीहरू यो कपडा बजारबाट, फ्रम कपडा बजारबाट। यो कपडा बजार भाइरल पसल हो रुपैडियाको। हजुरहरूलाई राम्रो किन्न छ, क्वालिटी राम्रो किन्न छ भनेपछि यसमा पनि पाइन्छ है राम्रो कपडा। अब यत्तिकै एडभर्टाइजिङ गरिदिएको, फ्रीमा एडभर्टाइजिङ। मलाई मनपर्छ त्यहाँको सामानहरू, ठिकै लाग्छ, म त्यहाँ किनिरहेको हुन्छु सामानहरू। अनि त्यो मारुति मार्टबाट, यो चाहिँ मारुति मेगा मार्टबाट लिएर आएको सामानहरू हो। अब अरू खतराको साबुनहरू छ, मैले देखाएन, साबुनहरू पनि छ, साबुन लिएर आएको। त्यो एउटा सामानको लागि त हामी जाँदैनौँ रुपैयाँ, अब धेरै नै सामान ल्याउनु भने चाहिँ जान्छौँ। के भन्नु भने धेरै सामान किन्नको लागि चाहिँ फाइदा छ कि रुपैयाँ जान। एक दुईवटा सामान किन्न भाडा खर्च गरेर जान चाहिँ वेस्ट हो है, टाइम वेस्ट हो साथीहरू। त्यसैले धेरै सामान किन्ने हो भने चाहिँ जाँदा हुन्छ, सस्तो पर्छ, आफूलाई फाइदा पनि हुन्छ। यति नै हो सामानहरू आजको साथीहरू, यति नै हो। साथीहरू अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र नयाँ साथीहरू कोही हुनुहुन्छ भने मलाई सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई, मलाई भन्दा पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आगामी दिनहरूमा पनि राम्रो राम्रो भिडियोहरू हजुरहरूको सामु ल्याउँछु भन्ने बाचासहित आजलाई बिदा हुन्छु। नमस्ते, धन्यवाद, बाई बाई।